रात परेको अवस्था। अहिले चाहिँ हामी टक्क अरिङ्गाल काट्न जाँदैछौँ। साथीहरू हेर्दै गर्नुहोला, हामी अरिङ्गाल कसरी काट्नेछौँ तपाईँहरूलाई देखाउँछौँ। बाटो एकदमै अप्ठ्यारो छ छ छ छ भन्दा पनि होइन, धन्न कट्यो। ओ my God, म लगभग 86 किलो छु, कटेरै साटो।
म 80 होइन, 80 र 86 हिसाब गर्नु होला।
80। चट्ट हेर्दा हजुर जिन्दगी दामी छ, सबै ठिक छ हजुर, पैसाकै कमी छ, फुल फुलेर के गर्नु पिरै पिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ।
पैसाकै कमी छ, फुलेर के गरौँ, छ पिरै पिरमा छ। अस्ति उठ्यो क्या, उता कति काटेको थिएँ, यता त एक पाना रहेछ होइन।
गोला चाहिँ त्यहाँ माथि छ है,
देखिन्छ।
माथि छ गोला, ठुलै छ।
यहाँ चिर्नुपर्छ है, यहाँ चिरेको
माथिको माइलो के छ नि, काटेको छैन नि, अरूले देखेको छैन नि। आज खानुपर्छ ल, बाजेहरूसँग काटेर कतिको हो त सर?
हो
यतिमा पुग्छ नि। डोरी ल्याउनु पर्छ है।
डोरी मसँग थियो।
के को
भने यसो डोरी छ यता, यो पालि झट्ट चुटिहाल्छ नि।
एक धुर्बेल थिएन खुट्टाबाट
पर्दैन।
पर्दैन।
धुर्वे त प्योर कालो हो नि।
प्योर कालो धुर्बेले सक्दैन जस्तो लाग्यो म चाहिँ।
रुखै चढायो
खोइ म जान्छु बरु।
आइज आइज, त पनि हो क्या, दुईजना त चढ्ने नि।
लाइट पहिला
चढेको छ सानो सानो भाइहरू।
लाइट पर्छ नि।
तपाईँ चाहिँ नलाउनु पर्छ क्या।
छोड
फुकाल्नु न, फुकाल्नु फुकाल्नु न।
अन्त खै
टाँगा चाहिन्छ अर्को त यो टस यो फर्स्ट। अब यो त बाँदर के चढ्दो रहेछ
अब
झर्दा पनि त्यहाँ नै झर्छ, टेक्दै टेक्दै।
यो बाँदर जस्तो।
रुख चढाइ त यो हो नि त।
नहल्लै उता फेरि गोलाबाट त्यहाँको त्यहाँ
ऊ होइन, सिधा भुइँमा हिँडे जस्तै गरेर चढ्दो रहेछ त।
पर्छ ल टाको
ऊ हेर त है, ऊ ऊ ऊ ऊ
के त्योभन्दा माथि त, त्योभन्दा माथिमा त हाँगामा चाहिँ झर्छ जाटा।
बाँदर जति चढ्दो रहेछ छौको।
ल
कहाँको
छिटो लैजा, छिटो लैजा।
छिटो बलिसक्यो।
त मान पऱ्यो होइन।
भेट्छ कि भेट्दैन? गोला त अझै माथि छ त झाडा।
भेटेन नि।
भेटो
अलिक भेटेन।
ऊ माथि त अलिक बोलाइन अलिक
ए त्यो हाँगाबाट चाहिँ टाढो चाहिँ हाल्नुपर्छ।
माउ सबै झरिसक्यो।
ओ यता करायो त।
हो त्यता, हो त्यता, हो त्यता।
अब चाहिँ सकियो है।
ओइ भाग भाग भाग,
हो त्यतिकै, हो त्यतिकै अलिक बढा।
त्यहाँ सकिँदैन नि, पुग्दैन।
यो माउ झरेको हो।
बच्चा त्यो हालिराख्न भन्छ ती।
ऊ बोलाइन
पुग्दैन हौ, माउ आएर
लुकै केटा हो।
नभाग नभाग। हो त्यतिकै त गएको भए हुन्थ्यो।
भेट्दैन हौ।
नछोड्न।
यो अरिङ्गाल बिच्क्यो, अरिङ्गाल बिच्क्यो, अरिङ्गाल बिच्क्यो। गोला त ठुलै थियो, अब यो पनि विफल भयो। यो चाहिँ मलसब्राले झाऱ्यो भन्ने एउटा अनुमान भयो होइन। चिहान डाँडा कटेर जङ्गलै जङ्गल आएको, सकिएन। चैतेमा रातको 12 बजे। यहाँको अरिङ्गाल पनि क्यान्सल भयो।
भएन, दुईवटा अरिङ्गाल, एउटा चाहिँ बिच्कियो, एउटा चाहिँ खाइदिएको रहेछ। अब अरू दुईवटा छ, हेरौँ के हुन्छ। अब भने चाहिँ हामी अर्को अरिङ्गाल काट्न जाँदैछौँ।
हामी चाहिँ अरिङ्गालको मल्ल नि
अब यहाँ चाहिँ रातो अरिङ्गाल छ भन्ने
बुझ्नु कस्तो छ भन्छ, मलाई थाहा छैन।
कन्फर्म भएको छ। ए त्यो गोला हल्लेको हो?
गरौँ
टोपी
झग्छ नि त्यो।
अनि यस्तोमा चाहिँ को बस्छ यो?
कसरी चढ्ने सुरुली रुखमा?
त्यहाँ घारीदेखि त्यहाँ पुगेपछि त सुतुतु गइहाल्छ नि। पोरेल्ला यतापट्टिको माथि
सुरिलो रुख छ।
माउ झर्न थाल्यो भने झरिहाल।
तेस्रो अरिङ्गालको गोलामा छौँ अहिले हामी।
देखिहाल्यो
थर्ड एटेम्प हुँदैछ अहिले हाम्रो। यो चाहिँ यहाँ तलबाट
उहीँ गएर मुत्न।
माथि छ।
मलाई के थाहा लाग्यो, मेरो चप्पल लिएर कुद्ने।
ल हाम्रो भाइ बाँदर छ, रुख
त्यहाँ एक टिपिङ
अब विशाल
चढ्न माहिर छ।
बिसा हो त, ल काट।
यत्रो रुख अल्गो रुखबाट त्यहाँ माथि पुगिसक्यो, लगभग 30 मिनट हो। अहिले रेस्ट गरिरहेको छु, हाम्रो भाइ गलिरहेछ।
यहाँ त गाडी
मासु नै लगिदियो नि।
रातै खाने।
खै त घोप्छु नि त।
मासु लगाइरहेको छ।
हामी चाहिँ अरिङ्गाल पर्खिनेहरू यहाँ छौँ।
रातो है
कमेडी
मासु खोक्रो मात्रै छैन।
नमुङ्गे नमुङ्गे माउ त छैन कोही नि,
माउसो।
एउटा खोक्रो मात्रै छ सब तल भएर
माउ त आइसकेको छ।
कहाँ झरेछ त?
छैन ताका त्यो भुइँमा कता कहाँ राम्रो राम्रो रहेछ यार माल।
केले भन्नु डोरी खोज्नु चाहिँ
खतरा माल भेटिएको छ।
ल खोज्नु न
अहिले तपाईँले बोक्नु भएको थियो त।
हालिहाल्यो पर
कहाँ छोड्यो छोड्यो नि।
कहाँ
यति हेर्नुहोस्,
हुन्छ होला।
यति चिकाएर हात मिल्दैन।
यहाँ भुल नलाउने त एक ठाउँ छ, एउटा फाल्तै छ।
फुचेको छ है, बिचका कसो जुत्ता छैन भन्नु पर्यो हो।
सबै माउ टिप्नु है
हुन्छ
ल भन्छ, बाल्नु त बालिरहेको छैन।
ठिकै सिस हेर्नु कि अनि बत्ती नमारिकन खतखत हाल त। ए बत्ती नमारेर
एकचोटि त्यहाँ
है।
केही गर्दैन। अब छोडियोस् न,
ल
माउ पनि आयो नि त अलग्गै।
अहिले फेरि हेरौँला न।
खोइ
गरेर जय फिल बस्छ ती
अस्ति त म यति थियो छ नि
तिम्रो हत्ता छ है,
अस्ति तल त नि कोही ठुलो कोही सानो थियो माउ पनि है।
खुकुरी भेटिदिनु त।
रुख चढ्ने सानो भाइ
अनि भिरिरहेछ त।
खाँदिनँ अरे के।
उड्दैछ है त्यहाँ मावा चाहिँ।
अरे मासाले
यसरी खिच्दा चाहिँ हातमा चिल्दैन क्या। ओइट, कति पाँच छ? 5। 9।
अघि त काट्ने खुकुरी बोक्थ्यो त केटा हो।
मेरो यो गोला काट्दा थोरा मुटु धुकधुक भएको थियो।
यस्तो जाँदा मुटु दुख्दो भएर के हुन्छ।
हावा नभए त ठिकै थियो, हावा आएर सुई सुई मान्छेले उता उता लान्छ। शर्मिन्दा भिडियो है। मन परेको
3 गोला प्रयास गर्यो होइन, लास्टमा फाइनल्ली ए 4 गोलामा यो फाइनल्ली लगभग 30 मिटर माथि अल्गो रुखमा
चार गोला हो नि
साइला कार्कीले देखेको
साइला कार्कीले देखेको।
झार्ने चाहिँ म
झार्ने चाहिँ यता।
बच्चा ठुलो खेलेर है त्यो अस्ति भन्दा।
तेलमा चर तारौँ अनि खाऊँ।
त्यहाँभित्र पस्छ क्या यसको यो अरिङ्गल, अनि ठ्याक्क लियो कुखुरालाई
ए
मेरो मोबाइल एकचोटि माया एकछिन पखाइ एकछिन पर्दैन त्यो अलिक मजा गर न।
निसाउ है
108वटा पढौँ
तिन थाल अरिङ्गाल, आज चारवटा गोला ट्राई गर्दा गर्दा एउटा गोला फाइनली अन्तिममा।
यार।
यो चाहिँ धेरै अल्गो माथिको रुख हो।
हो।
तेल झर् भयो क्या हो। एक कराई कराईमा नै अटेन हौ आम्मामा।
त्यो चाहिँ पहिले हाल्नु मजाले खाना आउँदै।
पछि हाल्दा नि हुन्छ भन्छ।
कुशल कुकम्यान
खोइ एक चुट्टा।
फराकिलो कराई चाहिन्छ क्या,
हो।
अनि चाहिँ खर्र चल्छ,
एक कराई भयो भन्नुहुन्छ नि त गाँठे, कराईमै अटेन भन्नुहुन्छ नि त भोलि।
त्यो दुईवटा बच्चा त छ त, किन मारेको?
हाल्नुपर्छ।
आइज न यता बसमा लुङ्गी।
यत्रो।
हुन्छ नि त ए अञ्चल यो फर्स्ट टाइम हिँडेको होला केटाहरूसँग होइन, अरिङ्गाल काट्ने फेरि।
अस्ति नै।
उज्यालो हुँदै स्कुल जाँदै थियो आज।
को
अन्त
हाम्रो पर्छ।
कति 1-2 हजारको छ क्यार है
छ
प्लेट सिस्टम गर्नु।
3-4 हजारको छ नि यहाँ फाइदा। आहा
अरू त के
खिच्यौ क्या खाइसकेपछि।
हो, खाइसकेपछि खिचेको यो अन्तिममा The end.
ताराहरू राम्रो स्टुडियोहरू आयो।
यस्तै भयो, मिठो भयो यसपालिको।
यसपालिको अब।